स्टेजमा निम्ता गर्न चाहन्छु एक सशक्त नेपाली छोरी सृष्टि केसीलाई। अब उहाँले आफ्नो कथा आफै सेयर गर्नुहुन्छ। यो दिन अत्यन्तै महत्त्वपूर्ण दिनमा छौँ। बिचमा कसैले पनि हल्ला नगर्नु होला। यदि हल्ला गर्न मन छ भने बरु अहिले नै एक मिनट समय छुट्याएर हल्ला गरौँ सबैले सँगै, तर बिचमा चाहिँ एकदम साइलेन्स बसिदिनु होला है। यो अनुरोध गर्दै सृष्टिजी, जसले हामीलाई यतिखेर लाइभ आफ्ना आँखाले हेर्न सक्नुहुन्न, तर आँखाहरूले हाम्रा आँखाहरूलाई उज्यालो बनाउनको लागि उहाँ आफ्नो स्पिच दिन सक्नुहुन्छ। सृष्टिजी, स्टेजको हामी सेन्टरमा छौँ। एकदमै शान्तपूर्वक सुनिदिनु होला, किनभने हल्ला गर्नुभयो भने उहाँलाई अन्डर एस्टिमेट गरेको जस्तो फिल हुन्छ, किनभने उहाँ हेर्न सक्नुहुन्न, न तपाईँ उठेर पो जिस्काइरहनु भएको छ कि थाहा हुन्न। त्यो भएर एकदमै शान्त बसिदिनु होला। तर बिचमा हल्ला गर्न पर्ने खालको माहौल आयो भने उहाँले भनिहाल्नुहुन्छ, क्राउड पनि दिन सक्नुहुन्छ। अहिलेको लागि फेरि पनि जोरदार तालीको साथमा सृष्टि केसीलाई यो माइक्रोफोन ह्यान्डओभर गर्दछु।
Thank you so much. Recently मेरो एउटा बाहिरबाट साथी आयो क्या, स्विजरल्यान्डको। अनि उसले मलाई के भन्यो थाहा छ, ऊ पनि अलिअलि म जस्तै नदेख्ने, यानि कि होइन दृष्टिविहीन। अनि उसले भन्यो उसको देशमा त बाटोघाटोमा त्यो रप्चर हुन्छ, ब्लाइन्ड हिँड्ने छुट्टै पाथ हुन्छ है, लिफ्टमा पनि ब्रेल लिप, त्यो ब्रेल लेटर अडियोहरू हुन्छ, ट्राफिकमा साउन्ड हुन्छ, सबै एक्सेसिबल हुन्छ। अनि ऊ एकदम आत्तिँदै फोन गरेको थियो कि सृष्टि, how do you manage, तिम्रो देशमा कसरी म्यानेज गर्नु, मलाई टिप्स देऊ न, ब्लाइन्ड भएर कसरी इन्डिपेन्डेन्टली बस्ने। मैले त्यतिखेर उसलाई जवाफ दिएको थिएँ, तिम्रो देशमा बाटो एक्सेसिबल छ, मेरो देशमा मान्छे एक्सेसिबल छ, गएर सोध। यो एक्सेसिबल जमातमा मैले आफूलाई पाइरहेको छु। एक्सेसिबल यो वेबाट कि यहाँ सोचको एक्सेसिबल छ होइन। तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ, अलरेडी वान लेभलको मोटिभेसन तपाईँमा छ, त्यो लेभलको मोटिभेसन, त्यो लेभलको पोजिटिभिजम यहाँ नभएको भए तपाईँहरू यहाँ हुनुहुन्थेन। So salute for you all first of all. मेरो नाम सृष्टि केसी। कहिलेकाहीँ कुनै प्रोग्राममा धेरै ठुला ठुला शब्दले मेरो वर्णन गर्दा कहिले कसो अनकम्फर्टेबल पनि हुन्छ होइन। त्यसै गरी एउटा कार्यक्रममा मलाई भन्नुभयो, we are inviting one super human. जब यो सुपर ह्युमन भनियो नि, मलाई एकदमै अनकम्फर्टेबल भयो, because म सुपर ह्युमन होइन। I am imperfect woman and proud to be imperfect woman. किन थाहा छ? किनभने sometimes imperfection is the perfect thing to happen in life. जब पनि इम्पर्फेक्सन हुन्छ नि र त्यसलाई आइडेन्टिफाई गरेर, त्यसलाई एक्सेप्ट गरेर त्यसमा वर्क अन गर्न थाल्छौँ नि, तब हजार पोसिबिलिटिज खुल्ला रहेछन्, नयाँ कुरा क्रिएट गर्ने अपर्च्युनिटिज खुल्ला रहेछन्। सो यो जमातमा यदि आफूलाई कुनै रूपमा ल्याकिङ, कुनै रूपमा लिमिट, कुनै रूपमा इम्पर्फेक्ट सोच्दै हुनुहुन्छ भने be proud, we are going to work on it today and find a totally new possibility. मेरो बारे थोरै भन्नुपर्दा रिसेन्टली म होइन यो वाइट केन देखिरहनु भएको हुन्छ, म देख्दिनँ। म हस्पिटल तै पनि रेगुलर आँखाको चेकअपको लागि गइरहन्छु, किनभने मेरो आँखामा त्यो अहिले पनि प्रब्लमहरू चाहिँ आइरहन्छ नदेखे पनि। अनि तैपनि डक्टरले चाहिँ कुन लेभलमा देख्छ भन्ने थाहा भएन छ, त्यो धेरैको क्युरियोसिटी भइरहेको हुन्छ कि कुन लेभलमा केही चाहिँ देख्छ कि भन्ने हुन्छ होइन। अनि डक्टरले मलाई सिटमा राख्नुभयो अनि औँला देखाउनुभयो, यो देख्नुहुन्छ भन्नुभयो, मैले उहुँ। अनि यो नि भन्नुभयो, उहुँ। त्यस पछाडि बिस्तारै टेबल सार्नुभयो अनि टेबलमाथि केही राख्नुभएको घक्रा घुक्रुक आवाज आयो होइन। अनि उहाँले मलाई बिस्तारै भन्नुभयो, सृष्टिजी यो टेबलमाथि राखेको कुरा देख्नुहुन्छ? अनि मैले भने म त टेबलै देख्दिनँ। भनेपछि मेरो साइटको लेभल चाहिँ यो छ होइन। सायद आज हाम्रो प्रमुख अतिथि गइसक्नुभयो, कुलमान घिसिङ सर मसँग धेरै खुसी हुनुहुन्थ्यो होला, हत्तपत्त बत्ती युज नगर्ने मान्छेमा पर्छु म। सो आज म यी कुराहरू हाँसेर खुलेर भन्न सक्छु, किनभने सोसाइटीले मलाई सेट गरिदिएको यो सो कल्ड इम्पर्फेक्सन या सो कल्ड लिमिट छ नि, त्यसलाई मैले कम्प्लिटली आजको दिनमा एक्सेप्ट गरिरहेको छु। तर हिजोको यो दिन यस्तै थिएन। म आज मेरो जीवन हिजो र आजमा परिवर्तन ल्याउनको निम्ति मैले आफ्नो जिन्दगीमा के कस्ता फर्मुलाहरू आफै इन्भेन्ट गरेर इम्प्लिमेन्ट गरेँ। आज म त्यही फर्मुला तपाईँहरू समक्ष सेयर गर्न चाहन्छु। यो कपी लेफ्ट छ, तपाईँहरू आफ्नै तरिकाले यसलाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ र म अझ यो कुराको एक्सपेक्ट गर्छु, इम्प्लिमेन्ट मात्र होइन, तपाईँहरू यसलाई ट्रान्सफर्म गर्नुहुन्छ र त्यति मात्र पनि होइन, यो फर्मुलालाई अझै लिस्ट यसको बढाउँदै जानुहुन्छ। तपाईँहरूले आफ्नै फर्मुलाहरू एड गर्दै अरू धेरैलाई सेयर गर्नुहुन्छ भन्ने एक्सपेक्टेसन मैले राखेको छु। मेरो लाइफको first formula, be your own rock star. जिन्दगीमा म को हुँ भनेर थाहा पाउन अत्यन्त गाह्रो हुँदो रहेछ, तर त्योभन्दा पनि गाह्रो म को हुँ भनी थाहा भइसकेपछि त्यसलाई एक्सेप्ट गर्न। म अझ पनि सम्झन्छु त्यो दिन, जुन दिन डाक्टरले मलाई भन्नुभयो, whatever sight lost is lost forever and it's not curable. अब तिमीले जिन्दगीमा कहिले पनि आँखा देख्न सक्दैनौ। म यतिखेर मात्र 16 वर्षको थिएँ, स्विट 16 भन्न रुचाउँछु। त्यही टाइम एउटा रमाइलो गर्छु भन्ने टाइम, त्यही टाइम करियर बनाउँछु भन्ने टाइम, त्यही टाइम एउटा लाइफ त फ्रिडम रूपमा फिल गर्छु, स्वतन्त्र छु म अब, एउटा खुल्ला चरी जस्तो होइन, एउटा फ्रिडम फिल गर्ने टाइम। तर यही फ्रिडम फिल गर्ने टाइममा सोसाइटीको डोन्ट र कान्टभित्र मलाई लिमिट गर्न खोजियो, मलाई ट्र्यापमा राख्न खोजियो। And at that time I had to rescue myself. त्यो परिस्थितिबाट कसैले मलाई बाहिर निकाल्थ्यो भने त्यो मात्र म थिएँ। र मैले भने I definitely take myself out from this trap. त्यसको लागि मैले डिसाइड गरेँ, I'll be my own rock star, यानि कि म आफ्नो जिन्दगीको हिरो बन्न चाहन्थेँ। जिन्दगीको हिरो भन्नाले नि आफूभित्र रहेको क्षमता र सक्षमता हो। म आफ्नो अपाङ्गतामा होइन, आफ्नो सक्षमतामा बाँच्न चाहन्थेँ। त्यही भएर मैले भने, why not? Instead of focusing on what I lack, I'll focus on what I have. म आफूले आफूलाई माया गर्छु, म आफूले आफूलाई विश्वास गर्छु। कसैले मलाई माया गरिदियोस्, मलाई विश्वास गरिदियोस् भनेर एक्सपेक्ट राख्नुभन्दा पहिला आफूले आफूलाई त त्यो माया र विश्वास गर्न सक्नु पर्यो नि, होइन? सबैले मलाई फरक, डिफ्रेन्ट देखिरहेको थिए, तर मैले भने म किन आफूलाई फरक देखाउँ? आफ्नो दायाँतर्फ हेर्नुहोस् त, अब एकपटक आफ्नो बायाँतर्फ हेर्नुहोस् त। तपाईँको त्यो बायाँको साथी छ नि, तपाईँको बायाँको साथी जस्तो छैन। तपाईँको त्यो बायाँको साथी फेरि त्यो तपाईँको दायाँको साथी जस्तो पनि छैन, है? ती दुवै साथीहरू म जस्तो हुनुहुन्न, म तपाईँ जस्तो छैन। हामी सबै फरक छौँ भने यो फरकपनले फरक किन पारोस् त मलाई? यही सोचेर मैले भने मेरो फरकपनले मलाई फरक पार्दैन, तर त्यसको सट्टा मैले आफ्नो जिन्दगीलाई कसरी सहज तरिकाले अघि बढाउन सक्छु भनेर अघि बढ्नुपर्छ भने आफूलाई माया र विश्वास गर्दै गएँ। त्यही क्रममा आफूलाई माया र विश्वास गर्ने क्रममा म यति व्यस्त भएँ नि, मलाई अविश्वास गर्नेहरूप्रति गुनासो गर्नको निम्ति मलाई फुर्सद मिल्न छोड्यो। अनि त्यतिखेरै मैले भनेको थिएँ, हो संसार देख्दिनँ, संसार देख्दिनँ त के भयो, एक दिन आफ्नो क्षमतामा बाँचेर यस्तो कार्य गरेर देखाउँछु नि, संसारले मलाई देख्नेछ। त्यसपछि अघि बढ्ने क्रममा ल्याएँ मैले सेकेन्ड फर्मुला। सेकेन्ड फर्मुलाले भन्छ upcycle problem being a design thinker. Upcycle problem भनेको के हो भन्दा जिन्दगीमा नि साना ठुला, छोटो अवधिका लामा अवधिका समस्याहरू सधैँ पर्ने गर्छन्, होइन? हामी प्रब्लम बिनाको क्षण या भनौँ प्रब्लम बिनाको मानिस कोही पनि हुँदैन। तर आजभोलि स्मार्ट फोन मात्र होइन, स्मार्ट वर्ल्ड र स्मार्ट मान्छेको पनि जमाना छ। यो स्मार्ट वर्ल्डको स्मार्ट मान्छेले चाहिँ के गर्नुपर्छ अरे भन्दा जिन्दगीमा एउटा प्रब्लम आयो भने कम्तीमा पनि त्यसलाई ट्याकल गर्ने 5वटा सोल्युसन हामीसँग हुनुपर्छ। अनि डिजाइन थिङ्किङ मेन्टालिटीले अभावलाई पनि अपर्च्युनिटीको रूपमा ट्रान्सफर्म गर्न सक्छ। डिजाइन थिङ्किङ मेन्टालिटीको सानो इक्जाम्पल, एउटा सानो आँखा नदेख्ने बच्चा रहेछ। अनि उसलाई भन्यो, बाबु तिमी ठुलो भएपछि के भन्छौ? उसले मुस्कुराउँदै भनेछ, म त ठुलो भएपछि ट्याक्सी ड्राइभर बन्छु। कसैले पनि उसलाई त्यहाँ होइन तिमी कहाँ आँखा नदेख्ने मान्छे ट्याक्सी चलाउने कुरा गर्छ भनेर हतोत्साहित गरेन। उसले आफ्नो सपना देखिरह्यो। अघिसम्म नि अघि कुराहरू आइरहेको छैन, कान्ट भन्ने मेन्टालिटी उसमा भएन, बरु डिजाइन थिङ्किङ मेन्टालिटी भएर म केही आफ्नो सपना अनुसार चल्छु। ठुलो भयो, केही वर्षपछि फेरि उसलाई सोधियो, बाबु सानोमा तिमी ट्याक्सी चलाउँछु, ट्याक्सी ड्राइभर बन्छु भन्थ्यौ, के छ तिम्रो सपनाको हालखबर? अनि उसले मुस्कुराउँदै भनेछ, मैले बुझेँ म आँखा देख्दिनँ, म ट्याक्सी चलाउन त सक्दिनँ, तर के भो ट्याक्सी कम्पनी त चलाउन सक्छु नि। भनेपछि उसको त्यो डिजाइन थिङ्किङ मेन्टालिटीले his dream got bigger, होइन? सपनालाई फरक तरिकाले सोच्ने, परिस्थितिलाई फरक तरिकाले महसुस गर्न सक्नु पर्दो रहेछ। मैले जब आँखा देखिनँ, अधिकांश व्यक्तिले मलाई भने प्रकृतिले ठगेको कठाई, यो उमेरमा यस्तो भयो, यिनीहरूलाई त प्रकृतिले ठगेको। तर मैले भने मलाई प्रकृतिले ठगेको होइन, मलाई प्रकृतिले चुनेको हो, to make a difference in my life and to many others. यही नै सोचेर मैले जिन्दगीमा च्यालेन्जलाई एक्सेप्ट गर्ने निर्णय गरेको थिएँ। थाहा छ, कम्फोर्ट जोन छ नि, सबैलाई मनपर्छ, बट नथिङ ग्रोज there. मैले आफूले आफूलाई पनि त्यो कम्फोर्ट जोनबाट बाहिर ल्याउने निर्णय गरेँ। र फेरि जिन्दगीमा नि जब च्यालेन्ज हुन्छ तब मात्र आफ्नो क्यापेसिटी कति छ भन्ने थाहा हुँदो रहेछ। थाहा हुने मात्र होइन, कहिलेकाहीँ त्यो एक्सेलरेट पनि हुन्छ, होइन त? हामी कुद्छौँ नि नर्मल्ली, कहिले गाडी भ्याउन कुद्ला, कहिले क्लासमा टाइममा पुग्नको लागि कुदौँला, अनेक कुराको लागि कुद्छौँ, तर त्यो हाम्रो वास्तविक कुदाइ होइन। जब त्यही कुद्ने क्रममा बाघ आएर लखटोस् त तपाईँलाई, जिन्दगीमा नकुदेको कुदाई तपाईँ त्यो दिन कुद्नुहुन्छ, होइन? किनभने त्यतिखेर तपाईँसँग एउटा गोल छ, एउटा क्लियर भिजन छ, म जसरी भए पनि यो बाघबाट बाँच्ने हो, I need to survive, I want to survive, र म त्यो ठाउँमा सेफ ठाउँमा पुग्छु भन्ने छ। मलाई समाजरूपी बाघले जब लखट्यो नि, म पनि खुब कुदेँ, because I had to survive. मसँग स्लोली त्यो क्लियर भिजन, क्लियर गोल हुँदै थियो, म केही जसरी भए पनि गर्छु र गरेरै छोड्छु भन्ने थियो। अराउन्ड तपाईँहरूकै टाइम प्लस टूका स्टुडेन्ट सुनिरहेको छु। प्लस टू पढ्ने ठुलो रहर थियो मेरो पनि। भर्खर एसएलसी सकिएको थियो, आँखा नदेख्दा थुप्रै प्राइभेट कलेज धाएको थिएँ म पनि कलेज पढ्नको लागि, एउटा आफ्नो पनि भविष्य सुनिश्चित गर्छु भन्नको लागि। म सम्झन्छु, मेरो साथी म एउटै स्कुलबाट एक्ज्याक्टली सेम पर्सेन्टेजमा एसएलसी पास गरेर त्यो कलेजमा गएका थियौँ। कलेजको नाम भन्दिनँ। साथी र मेरो सेम पर्सेन्टेज, ऊ र ममा फरकपन, ऊ देख्थ्यो, म देख्दिनँ थिएँ। कलेजले स्वत मेरो साथीलाई 30% डिस्काउन्ट दियो र मलाई भन्यो, यो कलेज तपाईँका लागि होइन। यस्ता एक उदाहरण थिए। म प्रत्येक कलेजमा जाँदै भौतारिँदै फर्किरहेको थिएँ। कुनै पनि कलेजले मलाई एडमिसन दिन मानिरहनु भएको थिएन। फाइनली दिल्ली बजार कन्या मल्टिपल क्याम्पसमा मैले एडमिसन पाएँ। त्यतिखेर मलाई ब्रेल लिपि अहिले जस्तो कम्प्युटरमा लेख्ने पढ्ने पनि गर्न सक्दिनँ थिएँ, भर्खर नदेखेको थिएँ। मैले चक्कामा रेकर्ड गरी गरी नोट्सहरू, ब्रेक टाइम, टिफिन टाइम नभनिकन चक्कामा नोट्सहरू रेकर्ड गरेर राख्थेँ। अनि आफ्नो राइटिङ स्किल नबढोस् भनेर काठको एउटा सामग्री बनाउँथेँ, जुन खाली पानामाथि राख्थेँ, सादा पानामाथि राख्थेँ र त्यही काठको डाबलाई छामेर लेख्थेँ। मैले नदेखे पनि 15 वर्षसम्मको अक्षरको सम्झना मेरो दिमागमा थियो र मैले लेखेका कुरा आफूले पढ्न नसके पनि मेरा गुरुहरूले, मेरा टिचर्सहरूले पढ्न सक्नुहुन्थ्यो र उहाँहरूले दिनुभएको फिडब्याकलाई फेरि चक्कामा क्याप्चर गर्थेँ र तिनै कुराहरू सुनेर पढ्थेँ। त्यसरी मैले रिडिङ र राइटिङ स्किल बढाएँ। सायद त्यसैको फल पाएँ। आँखा देख्दा, सधैँ भन्छु, आँखा देख्दा क्लासमा कहिले फर्स्ट नभएको म आँखा देख्न छोडेपछि आजसम्म म क्लासमा सेकेन्ड भएको छैन। र त्यही वर्ष मैले आइएममा होल टियु, होल नेपाल टप गरेर राष्ट्रपतिबाट अवार्ड पाएँ। मलाई झन् धेरै मोटिभेसन भयो।
गर्न खोजेपछि र गर्दै गएर बिस्तारै सफलता मिलेपछि त्यसमा झन् मोटिभेसन हुँदै जाँदो रहेछ। ब्याचलरमा पनि मैले फेरि नेपाली सब्जेक्टमा ट्यु टप गरेँ। मास्टर्स पढ्नको लागि अब्रोड गएँ, किनभने म आफूलाई अझ धेरै च्यालेन्ज गर्न चाहन्थेँ, इन्डिपेन्डेन्टली लाइफ संसारको एक्सप्लोर गर्न चाहन्थेँ। नर्वे, फ्रान्स, हङ्गेरी र लन्डनमा गएर मास्टर्स पनि भिजुअल होइन डान्स एन्थ्रोपोलोजीमा सकाएर आएँ। किनभने यी सबको कुरा सम्भावना तब भयो किन मसँग त्यो डिजाइन थिङ्किङ मेन्टालिटी थियो। प्रब्लम्स अफकोर्स आयो, अब्सट्याकल्स अफकोर्स थियो, तर प्रत्येक अब्सट्याकललाई केही नयाँ तरिकाले सोच्ने र नयाँ इन्भेन्ट गर्ने अपर्च्युनिटीको रूपमा हेरेँ। पढाइहरू सकेर अघि बढ्दै गर्ने क्रममा पनि सोसाइटीले अझै पनि भन्न थाल्यो, भन्न छोडेन, अरे काम पढाइ त सक्यो, टप्यो पनि, जब पाउँदैन। जबको सिलसिलामा मैले एकचोटि let's see होइन के हुँदो रहेछ त सिचुएसन, ब्लाइन्ड डिसेबिलिटीलाई हेर्ने पर्सेप्सन के छ यो समाजमा भनेर मैले एउटा जब अप्लाई गर्ने निर्णय गरेँ। मलाई सिचुएसनको एनालाइज गर्नु थियो। मैले त्यो जब अप्लाई गर्दा त्यहाँ कुनै पनि एङ्गलमा म ब्लाइन्ड हो भन्ने कुरा मेन्सन गरिनँ, किनभने मलाई त्यो जरुरी थिएन। त्यो बिफोर आफ्टरको रियाक्सन हेर्नु थियो। मेरो रेज्युमेहरू हेरेर मलाई फोन कल आयो, फोन इन्टरभ्यू भयो। She was quite convinced. मैले त्यतिखेर पनि भनिनँ I'm blind. उहाँले मलाई भोलि let's meet tomorrow at 2 PM in the office अनि फाइनल डिसिजन हामी सुनाउँछौँ भन्नुभयो। अफकोर्स म भोलि 2 बजेको लागि गएँ मेरो स्टिक लिएर। डेफिनेटली उहाँले मलाई एक्सपेक्ट गर्नुभएको थिएन। उहाँलाई मलाई भेट देख्नु बित्तिकै उहाँ अकमकिन थाल्नुभयो, सृष्टिजी तपाईँ हिजो फोनमा कुरा गरेको? मैले भने यस। अनि उहाँले भन्नु बट हिजो त फोनमा you didn't sound like a blind भन्नुभयो। I don't know how blind people sounds like होइन। अनि मैले भने yeah but ma'am what about my job? अनि उहाँले अफकोर्स कन्फ्युज हुन थाल्यो होइन। मलाई शङ्का लाग्यो कतै भिजुअल इम्पेयरमेन्ट कन्टेन्जियस हुन्छ कि, म नदेख्ने भिजुअल इम्पेयर्ड, मलाई भेट्ने बित्तिकै उहाँ speech impaired. Of course job पाइनँ, तर त्यसले मलाई सिचुएसनको राम्रो एनालिसिस दियो। मान्छेले एउटा कसैको शारीरिक केही रूपमा हेर्ने बित्तिकै कस्तो गलत पर्सेप्सन लिएर आउँछ, यी कुराहरूको परिवर्तन हुनुपर्छ, यो कुराहरूलाई म चेन्जेस ल्याउँछु भन्ने ममा अठोट भयो। यही अठोटका साथ मैले सोचेँ अर्गनाइजेसन स्टार्ट गर्नको लागि यो किसिमको परिवर्तन समाजमा आओस् भनेर I started organization called Blind Rocks because I wanted to rock the blind and people with disability. म संस्थाको बारे थोरै एकैछिनमा सेयर गर्छु होइन। त्यस पछाडि अघि बढ्ने क्रममा अझै पनि मानिसहरूले भन्ने गर्छन्, जेसुकै होस् देखावटी छ तिम्रो जिन्दगीमा, खुसी एक्चुअल ह्याप्पिनेस कहिले पनि थिममा आउँदैन। I can't do anything for them. कहिलेकाहीँ फेरि तिनै मान्छेले एक दुईवटा खुसी हुने टिप्स देऊ न भनेर बोल्न बोलाउनुहुन्छ होइन। भनेपछि maybe I prove them wrong again. त्यही भएर जिन्दगीमा अविश्वासका ढुङ्गाहरू हानिन सक्छन्, तर design thinking mentality, problem upcycle गर्नेहरूले हामी स्मार्ट वर्ल्डका मान्छेले के गर्नुपर्छ भन्दा तिनै अविश्वासका ढुङ्गालाई नि समातेर सफलता उक्लिने सिँढी बनाउनुपर्छ। अनि त्यहाँ माथि गएर यसरी अडिने हो नि, कसैले पनि तपाईँलाई हल्लाउन पनि नसकोस्। तर यो बिच फेरि पोजिटिभ मेन्टालिटी पनि हुन जरुरी नै छ होइन। पोजिटिभ मेन्टालिटी हुने मान्छेले चाहिँ आफ्नो एटिट्युडलाई कसरी मेन्टेन गर्छ भन्दा सानो इक्जाम्पल दिन्छु। अघिदेखि शिवशक्ति दाइले खुब त्यो सुटको कुरा गरिरहनु भएको छ होइन, ह्यान्डसम देखेको कुरा गर्नुभएको छ। शिवशक्ति दाइकै इक्जाम्पल दिउँ। शिवशक्ति दाई पोजिटिभ आउटलुक भएको मान्छे चट्ट सुट लगाएर यही प्रोग्राममा आउँदै हुनुहुँदो रहेछ, मक्ख पर्दै होइन, ह्यान्डसम भएर हिँड्दा हिँड्दै माथिबाट केही कुराले समथिङ गरिदियो। माथि यसो हेरेको त चरा रहेछ, सानो भङ्गेराले खतम पार्दैछ होइन। यस्तो प्रोग्राममा ह्यान्डसम भएर आउँछु, कसै कसैको कम्प्लिमेन्ट पाउँछु भनेर आउनु भएको चराले अलिकति खतम पारिदियो। तर अघिदेखि उहाँको कुरा सुनिरहनु भएको छ, उहाँ पोजिटिभ एटिच्युडको मान्छे। माथि चरालाई हेरेपछि के भन्नुभएछ थाहा छ? धन्न प्रभु गाई भैँसीलाई उड्ने बनाएनौ, नभए मेरो के हालत हुन्थ्यो होला। जब पोजिटिभ आउटलुक हुन्छ नि, हामी हरेक सिचुएसनमा we can just chill. हामीले त्यो हरेक परिस्थितिलाई कस्तो खुसीका साथ सिम्पल तरिकाले त्यसलाई एक्सेप्ट गरेर मुभ अन हुन सक्छौँ।
त्यही भएर यही हुन जरुरी छ भन्दै म तपाईँहरूलाई लैजान्छु मेरो थर्ड फर्मुलातर्फ। मेरो थर्ड फर्मुलाले भन्छ, somebody needs what you have. यो जिन्दगीमा नि हामी के छैन भन्दा पनि के छ भनेर हेर्न जरुरी हुन्छ, किनभने हामीसँग भएका प्रत्येक छ अरू कोही व्यक्तिलाई चाहिन्छ, अनि त्यो प्रत्येक अरूमा भएका कुरा पनि नि हामीलाई चाहिन्छ। We should go and grow together. जिन्दगी कम्पिटिसन होइन। हामी कहिलेकाहीँ कम्पिटिसन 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 भनेर कति कुरालाई पछि पारिरहेका हुन्छौँ। I think we should stop competing and start completing, because you and me can make a wonderful we. जब मैले आँखा देख्न छोडेँ र सबैले मसँग के छैन, अभाव, कमजोर, हरेक कुराले मेरो लाइफ इन्टरप्रेट गरिरहँदा मैले त्यतिखेर भने, म आफूभित्र के छ हेर्छु र म भित्र भएका कुरा पक्कै पनि अर्कोलाई चाहिन्छ। मलाई डान्स एकदमै गर्न मनपर्छ, सानैदेखि गर्थेँ, टिभी हेरी हेरी नाच्थेँ। जब आँखा देख्न छोडेँ र नाच सिक्न जान ट्राई गरेँ, कसैले मलाई सिकाउन मान्नु भएन। अनि मैले भने, म होइन मेरो कल्पना युज गर्छु। हिजो टिभी हेरी हेरी नाच्थेँ, आज ती टिभी हेरेका कुरा कल्पी कल्पी नाच्न थालेँ। अनि भन्न थालेँ, why not, मसँग भएको यो डान्स स्किल म जस्तै थुप्रै दृष्टिविहीन र अपाङ्गता भएका व्यक्तिलाई सिकाउन थाल्छु, होइन? किनभने त्यसले एउटा एक्सप्रेसन ल्याउँछ, त्यसले बडी फ्लेक्सिबिलिटी ल्याउँछ, and also teaches you to be happy, होइन? त्यो मोमेन्टमा आफूलाई भुल्न सिकाउँछ। मैले डान्स वर्कसपबाट आफ्नो संस्था स्टार्ट गरेँ, होइन? र अघि भनेको जस्तै म आफू नदेख्दा सक भएको थिएँ, बिस्तारै आफ्नो कार्य गर्दै जाँदा रक फिल गरेँ, होइन? I started rocking. अनि त्यस पछाडि हिजोको दिनमा मलाई सक बनाउने समाज चाहिँ सक हुन थाल्यो, vice versa. So I said, okay, let me transform this shocking life into rocking life. So Blind Rock. Dance workshop मात्र नभइकन अन्य के के कुरा म दिन सक्छु भनेर हेर्न थालेँ। I am a lucky one in a sense. मसँग हिजोको वर्ल्ड, त्यो देख्ने वर्ल्ड र आजको यो वर्ल्ड, नदेखिने वर्ल्ड, दुइटैमा मेरो एक्सेस छ। र एक्ज्याक्टली त्यो हिजोको वर्ल्ड र आजको वर्ल्डमा कहाँनिर ग्याप छ र त्यो ग्यापलाई ब्रिज कसरी गर्न जरुरी छ भन्ने कुरा मेरो भोगाइले पनि मलाई सिकाएको छ। त्यही भएर मैले सोचेँ, why not different colourful aspect म जस्तै दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिलाई दिन थाल्छु। डान्सपछि हामीले हाउभाउका कुराहरू, होइन, नन भर्बल भर्बल कम्युनिकेसन सिकाउन थाल्यौँ, फेसनको कुराहरू सिकाउन थाल्यौँ, कलर्सका कुराहरू, हेयर स्टाइल, कस्तो ठाउँमा जाँदा कस्तो किसिमको ड्रेसअप गर्ने र काइन्ड अफ ब्युटी र बडी इमेजको पनि च्यालेन्ज होस् भनेर फेसनको कन्सेप्ट ल्यायौँ। Recently we organize for the first time in Nepal Blind Rocks Mister and Miss Fashion Icon पनि, होइन? अनि फेसन सँगसँगै हामीले सोच्यौँ why not थिएटरका कुराहरू सिकाउन थाल्यौँ, plus adventure, paragliding, rafting, rock climbing, हरेक किसिमका कामहरू गर्न थाल्यौँ। र पछि बिस्तारै निड बेसिसमा कुनै पनि दृष्टिविहीन अपाङ्गता भएका व्यक्ति या कुनै पनि मार्जिनलाइज्ड व्यक्तिलाई कुनै पनि कुराको आवश्यक छ भने त्यो कुराहरू हामीले प्रोभाइड गर्न थाल्यौँ। शैक्षिक सहायक सामग्री, यस्ता वाइट केन हुन्छ कि, व्हिलचेयर हुन्छ कि, पढ्ने सामग्री हुन्छ कि, स्कुलमा पढ्न नसकेको भए स्कुलको फी तिरिदिएर हुन्छ कि, हरेक काम हामीसँग आइपुगेका कुरा हरेक कुरा गर्न थाल्यौँ। आज सानो मसँग भएका कुरा सेयर गर्न थाल्नाले ब्लाइन्ड रक्स नेसनली मात्र नभइकन इन्टरनेसनली चिनिएको छ। युकेमा हाम्रो ब्रान्च ओपन छ, नेपालमा पूर्वदेखि पश्चिम पुगेर हामीले काम गरिरहेका छौँ, होइन? 10वटा भन्दा बढी इभन डेभलप कन्ट्रीमा गएर हामीले वर्कसप ट्रेनिङ गरेर त्यहाँका ब्लाइन्ड डिसेबल र अन्य मान्छेलाई इम्पावर र मोटिभेट गर्ने काम गरिरहेछौँ। भनेपछि सानो सानो मसँग भएको कुराबाट प्रयास गरेको थिएँ मैले। त्यही प्रयासको कारण मेरो प्रयासमा थुप्रै प्रयासहरू थपिदिने हात र साथ थपिनाले आज यो लेभलमा आइपुगेका छौँ। एन्ड माइल्स टु गो। र प्रत्येक ठाउँमा पुग्दा यो खुसी हुँदै आउँछ कि यो सृष्टिले फेरि दृष्टि पायो, किनभने आज प्रत्येक दिन उसका सपनामा हजार आँखाहरू थपिन्छ। र आज तपाईँहरूको साथ पनि थपिएको अनुभव गर्छु। र somebody needs what you have मा you can just do a simple thing to support somebody else. तपाईँले गर्नुभएको सानो प्रयासले अर्कोलाई सहायता गर्न सक्छ नि। म एउटा क्याम्पेन चलाइरहेको छु, चलाउन खोजी पनि रहेको छु, होइन, कन्टिन्यू रूपमा, कफी फर चेन्ज, होइन? तपाईँहरू कलेजमा आउँदा अघि पछि साथीभाइहरूसँग भेटेर कफी खानुहुन्छ होला। हप्तामा 2 दिन 2 कप कफी नखानुहोस्, जति कप खाने गर्नुहुन्छ 2 कप कफी नखानुहोस्।
त्यो 2 कप नखानाले केही हद तपाईँको हेल्थलाई पनि बेटर गर्छ र त्यो 2 कप कफी नखाएको पैसा एउटा बक्सामा जम्मा गरेर राख्नुहोस्। तपाईँहरू प्रत्येक एक अनेकले जम्मा गरेको त्यो बक्सा कुनै एउटा सर्टेन टाइम 15 या 1 मन्थ्समा खोलेर हेरेपछि सर्टेन अमाउन्ट कलेक्ट हुनसक्छ। जानुहोस्, ब्लाइन्ड रक्समै गर्नुपर्छ नि भन्दिनँ, कुनै पनि त्यस्तो राम्रो काम गरिरहेको एनजिओ या कुनै पनि ठाउँमा आफै गएर त्यो सही काममा इन्भल्भ गराउनुहोस्। That's coffee for change. You are helping yourself, but while you are helping yourself, you are helping lot other many people who needs you. त्यही भएर आफ्नो हरेक तरिकाबाट तपाईँहरूले अरू कसैलाई सहायता गर्न सक्नुहुन्छ एन्ड do that, होइन? किनभने त्यो एउटा अपर्च्युनिटी हो। आफ्नो लाइफ त जसले पनि जिउँछ नि, होइन र? ती कुकुर, किरा, फट्याङ्ग्रा जसले पनि आफ्नो लाइफ जिउँछ। If you are human being, try to be human. Find a way that you could live your life, but also you could help somebody to live their life. Life ice cream जस्तै हो रे कि, होइन? फ्लेभर फ्लेभर टेस्ट गरे पनि सकिन्छ मिठासपूर्वक। फ्लेभर फ्लेभर टेस्ट नगरेर राखिरहनु भयो भने पनि घामले मेल्ट भएर वेस्ट भएर सकिन्छ। Taste it or waste it, up to you. सधैँ भन्छु, जिन्दगीमा केही गर्नुभयो भने that's because of you, र फेरि जिन्दगीमा केही गर्नु भएन भने पनि that's because of you. You are responsible for what you do and also you are responsible for what you choose not to do. अब आजको समयमा तीनवटा प्रश्न आफूले आफूलाई गर्नुहोस् भन्न चाहन्छु। First, where are you right now? तपाईँहरू आफ्नो जिन्दगीको पोस्टमा कहाँ हुनुहुन्छ? Second, where do you want to be? तर आफूले आफूलाई कहाँ देख्न या पाउन चाहनुहुन्छ? And third, how do want to go about it? तर त्यो लक्ष्यसम्म, आफूले आफूलाई पाउन खोजेको त्यो डेस्टिनीसम्म पुग्नको लागि तपाईँको स्ट्राटेजी के छ, तपाईँको सोच के छ? अहिलेसम्मको कुराले बुझिसक्नुभएको होला, दुई क्याटेगोरीको मान्छे हुन्छ। एकजनाले भन्छ, एक क्याटेगोरीले भन्छ it's possible, I'll make it happen. दोस्रोले भन्छ भन्नु र गर्नुमा धेरै फरक छ, आकाश पाताल फरक छ, भन्दैमा हुन्छ र? अनि दुवै क्याटेगोरीको मान्छे is right, किनभने अघि पनि भने it's up to you. Possible भने पनि अप टु you, impossible भने पनि up to you, because you are the one who is gonna define your life. आफ्नो लाइफको डेफिनेसन कस्तो बनाउने, कलम, कापी, सोच तपाईँको हातमा छ। सो लाइफ डेफिनेसन बनाएर अघि बढ्ने क्रममा बी रेडी, बी प्रिपेयर्ड कि क्रिटिसिजम हुन्छ, डिसपोइन्टमेन्ट आउँछ, फ्रस्ट्रेसन हुन्छ, फेलियर पनि हुन्छ। And then if you fail, be happy because you are on a right track. Those who never failed, they failed by default. त्यही भएर प्रत्येक आजको मोमेन्ट तपाईँहरू लाइफमा यसरी इन्जोय गरेर जिउनुहोस् नि। भोलिको दिनमा नि उठे पनि नउठे पनि तपाईँहरूलाई पछुताउन नपरोस्। सो अघिदेखि बसिरहनु भएको छ, मेरो डान्सको कुरा भनिदिइसक्नु भएको छ। I'm gonna dance with you with my simple saying that लाइफमा बढ्नको लागि you should just keep going, keep doing and keep dancing. तपाईँहरू सबैजना मलाई त्यहाँ पछाडि बसेर साथ दिनुहुन्छ भन्ने आशा गर्छु। मैले स्टेज हेरिसकेको छैन, यो स्टेज कस्तो छ मलाई थाहा छैन। हजुर, चस्मा पनि स्टिक चाहिँ मैसँग होस्। त्यही भएर म कहिलेकाहीँ भन्छु, म इनकेस स्टेजबाट लड्न खोजेँ भने मलाई भनिदिनुहोस्, म थाहा नपाउन सक्छु। लडिहालेँ भने चाहिँ नभने नि हुन्छ, त्यो चाहिँ म आफै थाहा पाउँछु। हेर्छु ल, मलाई एकचोटि भनिदिनु कति स्टेप जति आउनुहुन्छ? छ अझै भन्नु त। Scream, make some noise. सिद्धो? ओके, अब पछाडि सेन्टर यहाँ हो। अझै अझै भयो भयो। राइट लेफ्ट कतिवटा जति स्टेप छ होला? मजाले छ? यता पनि मजाले छ? ओके, अब मजा आउँछ है त। ओके।
ताली मात्र बजाएर पुग्दैन, एकपटक उठेर नै ताली बजाउँ जस्तो लाग्यो मलाई सृष्टि केसीजीको लागि चाहिँ। किनभने उहाँ वास्तवमै रियल हिरो भनेको सृष्टि केसी हो, जसले हरेक हामीलाई असम्भव लाग्ने कुराहरूलाई सम्भव तुल्याइदिनु भएको छ। इम्पोसिबल होइन, I am possible भनेर हेर्ने सृष्टिको सम्मानमा फेरि पनि एकपटक जोरदार तालीसहित आसन ग्रहणका लागि यहाँहरूलाई म अनुरोध गर्छु। र अब हामी केही मिनट मात्रै यहाँ रहन्छौँ। मैले अगाडि पनि भने 7 मिनटको समयले 70 वर्ष आयु बाँच्नलाई चाहिने मोटिभेसनल टिप्सहरू लिन बाँकी नै छन्, त्यस पछाडि हामी जानेछौँ। र यहाँहरू सबैलाई मेरो विशेष अनुरोध छ, अब आज यहाँ भनेका कुराहरू पनि खै के के हो के के हो भन्दा त ठिकै लागेको थियो, मानौ मैले बिर्सेँ भन्ने तपाईँलाई लाग्यो यहाँबाट जाँदाखेरि। एउटै मात्र कुरालाई चाहिँ नबिर्सिनु होला, जब हामी पनि यस्ता खालका कार्यक्रम गर्दा अथवा विभिन्न कुराहरू अगाडि।